सबैले थाहा छ डल्फिन अत्यन्तै बुद्धिमानी, इमान्दार सामुद्रिक जीव भनेर। तर तपाईँहरू मध्ये हङकङ को को पुग्नु भएको छ? हात उठाउनुहोस् त। हङकङ एकजना। हङकङमा डल्फिन पार्क छ, एउटा ओसन पार्क छ। त्यो ओसन पार्कमा डल्फिनको भयङ्कर त्यहाँ तमासा खेला हेर्न मिल्छ, हेर्न पाइन्छ, एकदमै रमाइलो हुन्छ। म पनि एकपल्ट गएको थिएँ त्यो ओसन पार्कमा। रहने साथीहरूले ल डल्फिनको खेला हेर है भनेर राखे, हेरियो। हेरिसकेपछि मलाई नमिठो लाग्यो, त्यहाँ अत्यन्तै नमिठो लागेको यो बुझ्नुहुन्छ। यो नाचे गाए, सुशील छन् डल्फिनहरू। मानिसहरूले सुसेल्यो भने ऊ पनि सुसेल्छ, मानिस उफ्रियो भने ऊ पनि उफ्रिन्छ, नाच्छ पानीमा, कावा खेल्छ, अनि बडो हेरिन्जेल त रमाइलो। हेरिसकेपछि मलाई एक खालको फिलिङ्स भयो। अनि ओसिन पार्कको डल्फिन भन्ने लेखेँ मैले। अलिकति वर छ पानीको फोहोरा, अलिकति वर छ पानीको फोहोरा, थोरै पर छ पानीकै सर्कस घर, छेउमै छ पानीको समुद्र। पानीको फोहोरा, पानीकै सर्कस घर, तर काटिएको छ दुवैका लागि समुद्रसम्मको राजमार्ग। किनभने कैद छ नि त त्यो त पानीको म्युजियमभित्र, समुद्रसम्म पुग्न पाउँदैन। मानिसको तजबिजमा उठ्छ पानीको आतिशबाजी, कला देखाउँछ पानीको फोहोरा, खुल्छ सर्कस घरको मूल ढोका, मानिसकै इसारामा निस्किन्छन् पानीको गोप्य कोठाबाट एक युद्ध मैदानमा निस्किएका सैनिकहरू झैँ एकहुल डल्फिनहरू। मानिस हत्केला उचाल्छ, कावा खान्छन् हावामा डल्फिनहरू, मानिस सुसेल्छ, गीत गाउँछन् डल्फिनहरू, मानिस झुकेर ओठ थाप्छ, चुम्मा खान्छन् डल्फिनहरू, मानिस हात हल्लाउँछ, बाई बाई गर्छन् डल्फिनहरू। मानिसको एक एक इसारामा यसरी नाच्छन् ओसिन पार्कका बुद्धिमान डल्फिनहरू। छेउमै छ समुद्र, जो अन्तिम धर्म हो पानीको, समुद्र जो पहिलो शर्त हो डल्फिनको, तर काटेर त्यहाँसम्मको राजमार्ग। हरेक सत्य मेटिरहेछन् मानिसहरूले, हरेक नियम तोडिरहेछन् मानिसहरूले। र मानिसहरूले नचाउँदा नाचिन्जेल प्रिय छन् डल्फिनहरू, उनीहरूको इसारा मानिन्जेल बुद्धिमान छन् डल्फिनहरू। यसरी अवरुद्ध गरेर सारा बाटो डल्फिनलाई मानिस बनाउन खोज्छन् मानिसहरू, डल्फिनलाई डल्फिन हुनबाट रोक्छन् मानिसहरू। भ्रम छ ओसिन पार्कका डल्फिनलाई, भ्रम छ ओसिन पार्कका डल्फिनहरूलाई कि उनीहरू मानिस हुन् कि डल्फिन, उनीहरू नाचिरहेछन् कि युद्ध गरिरहेछन्, गाइरहेछन् कि रोइरहेछन्, बाँचिरहेछन् कि मरिरहेछन्। छेउमै छ समुद्र, तर बिचरा डल्फिनहरूलाई थाहा छैन। छेउमै छ समुद्र, तर बिचरा डल्फिनहरूलाई थाहा छैन त्यो साँघुरो र परित्यक्त पानीको सर्कस घरमा किन उनीहरू मानिसका लागि बुद्धिमान भइरहन अभिशप्त छन्, किन?